छ नापजाप सुरु।
ल 7.9 मिटर लेख्नु।
अरे अरे खेतै खेत जानुपर्ने रहेछ साथीहरू।
दाजु त अनि कस्तो ठाउँमा?
हे तेरिका हौ गएको छ यहाँनिर।
छोडिदिनु सचिवज्यू, तपाईँ उहाँ
ल्याएर बोल्नुहोस् ल।
यहीँबाट एउटा ठ्याक्कै बनाएर पाइप लिएर यहाँबाट सरेर जाने भन्ने कुरा छ हाम्रो।
50,000को ट्याङ्की भन्नुभयो नि, 50,000को ट्याङ्की बनाउँदा चाहिँ तपाईँहरूलाई खर्च धेरै लाग्छ।
हो हो।
एउटा
लाइन नै थाहा छैन रहेछ साथीहरूलाई, के केमा पो अल्झिन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ यति बेला अर्जुन धारा नगरपालिकामा फाइनली आइपुगेका छौँ साथीहरू। विशेष गरेर केही दिन अगाडि मात्रै व्यापक रूपमा चाहिँ नै श्रम संस्कृति पार्टीको कार्यक्रम आमसभा चाहिँ यही ठाउँमा सफल भएको थियो साथीहरू।
होइन, एउटा खोला खोला टर्नु पर्थ्यो नि।
र साथसाथै यो अर्जुन धारामा रहेको ल अर्जुन धारा जलेश्वर मन्दिरमा यति बेला हामी फाइनली फेरि पनि दोस्रो पटक आइपुगेका छौँ। विशेष गरेर चाहिँ अस्ति भर्खरै माननज्यूले पनि दर्शन गर्नुभएको थियो जुन कार्यक्रम हुने दिन। ल सम्पूर्ण दर्शक जलेश्वर मन्दिरमा यति बेला हामी आइपुग्यौँ है त। ल ल सम्पूर्ण दर्शक, यो अर्जुन धारा जलेश्वर मन्दिर चाहिँ पूर्वको यो पशुपति नाथ पनि हो साथीहरू। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। धरानबाट चाहिँ सिधै प्रसाद राई पनि आउनु भएको छ र साथसाथै इन्जिनियर पनि आउनु भएको छ।
अब हाम्रो कुरा के भने यहीँबाट यहाँ त पवित्र छ, उता त कसैले त्यहाँ केही गर्न पाउँदैन।
संयोजक म हो, मिलाएर बोल्नुहोस् ल।
त्यसो हुनाले यहीँबाट एउटा ठ्याक्कै बनाएर पाइप लिएर यहाँबाट सरेर जाने भन्ने कुरा छ हाम्रो।
यहाँबाट उँधो यही
ए
यहाँबाट यही कुलोको,
कुलोबाटै हाल्ने। डाउन चाहिँ कति छ पर?
यो कुलोको साइडबाट, यही कुलोको साइडबाट लिएर जाने भन्ने कुरा हो।
तल उता अझै डाउन छ,
साइडबाट जान्छ जान्छ जान्छ।
हजुर।
हेड अलिकति 2-1 फुट छ।
तपाईँको चाबी जतिको पाइप लगाउनु हुन्छ।
होइन, त्यो त उसले माग्छ। अब परको हेड र यसको हेड मेन माइनस कति आउँछ त्यही अनुसार कम्प्युटरमा मागिहाल्छ पाइप साइज त। अब त्यो हामीले कति डिस्चार्ज झार्ने अनि उता ट्याङ्की कत्रो बनाउने त्यसमा भर पर्छ।
यताभन्दा उता अलिक कमै छ कि डाउन छ उता खोलातिर। त्यो चाहिँ अन्डरग्राउन्ड ट्याङ्की बनाउनु पर्छ होला होइन?
हो, त्यो अझै राम्रो हुन्छ।
अन्डरग्राउन्ड ट्याङ्की बनाउँदा सर अनि फेरि त्यो थापेर त खानु पऱ्यो नि त।
अह,
ए नमस्कार नमस्कार, थापेर खानु पऱ्यो अथवा के उद्देश्यलाई त्यो?
हजुर, खाना
त्यसले पखाल्ने, त्यो चिता पखाल्ने क्या त्यहाँ।
होइन, त्यो सरसफाइको लागि चाहिँ
मोटर चलाएर अलिकति माथि पनि हुन्छ, अन्डरग्राउन्ड पनि हुन्छ, केही फुट चाहिँ माथि पनि पारेर त्यो हेरौँ न होइन ठाउँ अनुसार।
मोटरबाट पनि त्यसलाई गर्न सक्छ।
अनि
यस्तो भयो, ट्याङ्की बनायो भने चाहिँ कतै कतै चिज होइन, यता केही पाइपहरूमा केही डिस्टर्बेन्स आयो भने त्यहाँ स्टोकले गर्दा पनि चलिरहेको नि त।
हो हो।
किनकि यहाँको सतहभन्दा त्यहाँको खोलाको सतह अलिकति डाउन छ है, त्यो भएपछि
बुझियो बुझियो, एकदमै राम्रो कुरो।
अब एकचोटि पर पनि स्पोट हेरौँ त है।
अलिकति त्यहाँ स्पोट हेरेपछि पनि थाहा हुन्छ इन्जिनियर साहब।
जाउँ न,
स्पोट हेर्न पर्दैन, यहीँबाट नापेर गइहालौँ।
भइहाल्यो, हुन्छ।
त्यही त नाप्दै नाप्दै जाउँ न।
नापेर जाउँ। अनि कति किलोमिटर छ भन्दाखेरि तपाईँले त्यो पुलदेखि मुनिको एउटा खोला के पो अरे
त्यहाँ चाहिँ
बिरिङ खोला फुलमती
हो,
फुलमती खोला छ।
पनि भन्छ
बिरिङको छेउकोमा लाने हो नि त्यो एरियामा होइन,
किनारमा,
हो हो।
किनारमा यतापट्टि नै हो नि।
हो यतै वारी नै हो।
अब त्यहाँ
त्यहाँ लगेर ठ्याक्कै अब्जर्भ गरेर राख्ने हो क्या पानीलाई।
हो अब्जर्भ होइन, त्यो डिस स्टोर गरेर राख्ने प्लान हो।
हो
हजुरहरूले 50,000को ट्याङ्की भन्नुभयो नि, 50,000को ट्याङ्की बनाउँदा चाहिँ तपाईँहरूलाई खर्च धेरै लाग्छ।
हो हो।
एउटा सजिलो आइडिया हजुरलाई मैले सेयर गरिरहेको थिएँ। सजिलो चाहिँ तपाईँहरूको 10-10 हजारको अहिले ट्याङ्की पाउँछ त्यो
रेडिमेड।
हिल ट्याङ्कको।
ओके,
त्यसलाई चाहिँ अब माटोले थिच्दा त भुँडी निचोरिहाल्छ, त्यसलाई चाहिँ वरिपरि बाउन्ड्री लगाउने ओभर बन ब्रिकको भन्नाले त्यो टोइलेट बनाउने इँटाको अलिक दह्रो हुन्छ नि त्यो योभन्दा होइन, त्यसलाई चाहिँ वरिपरि लगाउनु, त्यसको बिचमा चाहिँ अनि माथिबाट स्ल्याबले छोपिदिने, अनि त्यसको कनेक्ट चाहिँ एउटा हुन्छ, अनि कनेक्ट चाहिँ वरिपरि घुमाइदिने, अनि भूकम्प आओस् कि जेसुकै आओस् कि घाम लागोस् कि ट्याङ्की पनि फास्ट रेडी हुन्छ, छिटो पनि हुन्छ।
हो हो हो, ए ओके ओके, हो हो हो, ए के भयो हो,
एउटा फुट्यो भने फेरि कनेक्ट हुन्छ नि, त्यसले एउटाले फुट्यो भने ठ्याक्क ल्याएर फेरि हालिदिइहाल्ने, सिद्धियो।
ए
अर्को बनाउन सकियो।
तर तपाईँहरूले यस्तो ट्याङ्की ठुल्ठुलो बनाउँछ नि अहिले, त्यो चाहिँ भूकम्प आयो भने एउटा सानो यत्रो पनि फुट्नु हुँदैन, यस्तो पनि रेखा हुनु हुँदैन, पानी चुहिएर तपाईँहरूको सबै।
हो
अहिले चाहिँ अनि अर्को ताल फेरि 6-7 बोरा सिमेन्ट चाहिन्छ, अर्को साल फेरि भूकम्प आउँछ फुट्छ, अर्को साल फेरि, अनि ट्याङ्कीको साइज घट्दै गएर धरानमा धेरै जसो ट्याङ्की अहिले चाहिँ ठुल्ठुलो चाहिँ त्यसरी फुटिरहेछ, बिग्रिरहेछ, दुःख दिइबस्छ।
हो, ठिक छ, कसरी
अहिले चाहिँ घाम लाग्दा यो माथि घरको माथि त एचडी हिल ट्याङ्कहरू राखिन्छ भने त्यो अन्डरग्राउन्डमा त्यसरी एउटा डिजाइन गर्न नै सकिन्छ। नयाँ टेक्नोलोजी अहिलेको।
ठिक छ, नयाँ टेक्नोलोजी।
अब मोबाइल टिकटिके चलाउने कि डिजिटलमा जाने
लु अब यहाँबाट चाहिँ के रहेछ त, यहाँ के
यस यस यस, डिजिटल।
होइन
नापजोप के गर्नुपर्छ
ठिक छ, 50,000 पानीको क्षमता हुने गरी कसरी एउटा
भन्ने कुरो हो। 10 पञ्चे 50, 5वटा राखिदियो, अनि 10 पञ्चे 50, 5वटा राखिदिएपछि सिद्धिगयो नि।
5,000 लिटरको 10,000 पाँच 10-10 हजारको पाँचवटा राख्नु,
10 छका 60, 6वटै राख्दैन ती तिनवटाको लाइनमा।
केमा अलग अलगै
कनेक्ट हुन्छ तल अन्डरग्राउन्ड चाहिँ,
भिन्दै भिन्दै इन्टरकनेक्ट गरेर
पाइपबाट कनेक्सन हुन्छ नि त,
इन्टरकनेक्ट हुन्छ क्या। अनि तपाईँहरूलाई त्यो पखाल्ने कुरो गर्नुभयो, एउटामा मोटरमा ड्याममै हालिदिने, त्यो उनैमा सरेर तानेर लगिदिइहाल्छ नि, त्यो चाहिँ ठिक हुन्छ।
पखाल्ने, त्यहाँ आउटपुट निकाल्नु पर्यो।
ए ल ल हुन्छ हुन्छ ल हुन्छ लु जाउँ,
छिटो मिठो अहिलेको न्यू टेक्नोलोजी।
ग्राउन्डै यही हो कि।
लु आउनु,
बुझ्यो, बुझेँ।
अब
लु यहाँ उहाँ स्पोर्टमा जाउँ त पर।
होइन होइन,
करिब 3 किलोमिटर छ कि इन्जिनियर साहब?
नाप्दै नाप्दै जाउँ न यताबाट।
3 किलोमिटर त केही छैन मसँग।
यसो गरौँ न, अहिले त्यहाँ स्पोर्टमा चाहिँ त्यो घाट समितिको अध्यक्ष पनि आउनु भएको छ अरे, त्यसो हुँदाखेरि
बोलाएको छ।
होइन, यहीँबाट सुरु गर्नु, हजुरहरू सल्लाह गर्दै गरौँ।
त्यहाँसम्म जाउँ।
मलाई 4-5 जना मान्छे चाहिन्छ, अनि मेरो बराबरको लाउरो चाहिन्छ एउटा। सुरु गरिदिइहाल्नु, डिटेल सर्वे गरिदिउँ न।
केशव सर, अलिकति यहाँको बारेमा थोरै आजको कार्यक्रमको बारेमा अलिकति मात्रै थोरै सर्टमा मात्रै भनिदिनु न।
एउटा लट्ठी बनाइदिनु त ल।
यो चाहिँ अर्जुन धारा, यो चाहिँ धाम, यो पवित्र धाम होइन।
हजुर,
यहाँ चाहिँ अर्जुनले बाण हानेर निकालेको पानी, आज हामी चाहिँ यो पानीलाई यहाँ तलतिर रहेको, यहाँबाट 2-2.5 किलोमिटर तलतिर रहेको कैलाश घाटसम्म लाने तयारी गरेका छौँ र यसको आज हामी इन्जिनियर सहितको एउटा सर्वे हामी यहाँबाट गर्ने तयारीमा छौँ।
पानी, हजुर हजुर हजुर। ए, आजै सर्वे पनि हुन्छ आज?
आजै सर्वे हुन्छ र अबको हप्ता दिनभित्रमा हाम्रो यसको काम पनि सुरुवात हुन्छ।
श्रमदान के हो, कसरी गर्ने हो यो? श्रमदानदेखि गर्ने, माध्यमले गर्ने हो?
यो चाहिँ श्रमदानका माध्यमबाट हुन्छ। हजुर, यहाँबाट त्यस्तै 2.5 देखि 3 किलोमिटरको एरिया।
कति किलोमिटर छ यहाँदेखि पुऱ्याउनु, कसरी लाने भन्ने कुरा छ यहाँले सर्टकट भन्नु पर्यो।
यहाँदेखि हामी यहाँनिर एउटा नाला तयार भएको छ, यही नालाको छेउछाउ जहाँ जहाँ नाला भएको छ त्यो नालाको छेउछाउ हामी क्लिप गरेर पाइप हालेर लिएर जान्छौँ होइन।
हजुर, जान्छौँ।
अनि जहाँ चाहिँ नाला बनाएको छैन त्यहाँबाट चाहिँ अन्डरग्राउन्ड गरेर पाइपलाई लिएर जाने भन्ने तयारी छ।
कति किलोमिटर छ?
यहाँदेखि 2.5 देखि 3 किलोमिटर।
2.5 देखि 3 किलोमिटर छ।
हजुर,
हस्, thank you so much. फेरि थप हामी कुराकानी गर्नेछौँ है त।
हस्।
हजुर, हस्। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला अर्जुन धारा जलेश्वर मन्दिरमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि यति बेला धरानबाट चाहिँ इन्जिनियर डम्बर लिम्बू पनि आइपुग्नु भएको छ, साथसाथै यति बेला प्रसाद राई आउनु भएको छ, हाम्रो चाहिँ धनुवानेमा आउनु भएको छ भनेदेखि विशेष गरेर चाहिँ अर्जुनले चाहिँ बाण हानेर निकालिएको जुन पानी छ यो तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यो पानी यति बेला यही पानीलाई चाहिँ कैलाश घाटमा लिएर जाने कुरा छ साथीहरू। त्यसको लागि चाहिँ नि यति बेला श्रमदान मार्फतै त्यो ठाउँमा पानी लिएर जानको लागि चाहिँ यति बेला श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता श्रमदानबाट चाहिँ लिएर जाने भन्ने कुरा छ। त्यसको लागि चाहिँ नि यति बेला इन्जिनियर साहब फिल्डमा आइसक्नु भएको छ नि, यहाँबाट अब भने चाहिँ त्यो पानीलाई कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ यति बेला यहाँ चाहिँ यति बेला अध्ययन छलफल हुँदैछ र आजै स्थलगत रूपमा चाहिँ यहाँ नापजाप गर्ने भन्ने खालको कुरा पनि छ।
हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छ, एजिएल हो। एजिएल माथि हुँदा चाहिँ यो क्यापिलराइज भएर चाहिँ यो माथिपट्टि पानी आएको हो खास चाहिँ। यस्तो है यो चाहिँ खास चाहिँ। अब हाम्रो आर्थिक के भन्छ, हाम्रो सामाजिक मूल्य मान्यतामा चाहिँ अब अर्जुनले नै भन्ने छ त्यो प्लस त्यो दुइटै गरिकन ठ्याक्क निस्केको पानीहरू चाहिँ यसरी आउँछ क्या।
हो त।
यस्तो अस्ट्रेलियातिर छ, अनि हाम्रो नवलपरासीतिर चाहिँ झन् अझ दुलो छेड्नुपर्छ, झन् पानी उफ्रेर माथि उ त्यहाँसम्म उत्तिन्छ क्या। त्यस्तो खालको चट्टान फर्मेसरहरू हुन्छ, हरेक हुन्छ कि अहिले। त्यसले गर्दा चाहिँ हजुर हजुर सर,
सुन्नु न इन्जिनियर साहब, तलको जिपिएस नापेर लगभग यहाँनिर अन्दाजीमा 20 फिट यहाँभन्दा तलको ट्याङ्की चाहिँ 20 फिट चाहिँ डाउन छ त्यो लोकेसन। त्यो हिसाबले त्यसलाई हामीले ट्याङ्की बनाउने भन्छ।
जिपिएसमा हेर्दा
होइन ठिक छ त्यो त।
यहाँनिर 20 फिट जति अर्को छ, तर जिपिएस हजुर छैन नि,
होइन होइन, जिपिएस त त्यो अब यो एरियामा त 30वटा 40वटाले भेटायो भने मात्रै, सेटेलाइट भेटायो भने त्यसले प्रिसाइज दिन्छ। त्यो प्रिसाइज भनेको चाहिँ 5 मिटर तलमाथि दिन्छ, त्यो प्रिसाइज होइन के। मेसिनै छ एउटा, त्यसैबाट गरौँ न सर्वे।
मेसिन छ।
छ छ छ 7 बजे 7:30तिर सिद्धिन्छ होला, छिटो गर्ने हो भने।
मेसिन उहाँले
खै त लौरो ल्याउ न, खै ल्याएन,
इन्जिनियर साहब
खै दुईवटा चाहियो नि त, यो बिचमा काट्नुपर्छ, यो मुठारी खुकुरी सर, धन सर खुकुरी ल्याउँ त।
यति बेला इन्जिनियर साहब फिल्डमा नापजापको लागि उहाँलाई आवश्यक सामग्रीहरू पनि उहाँले उपलब्ध गर्नु।
होइन यो मुठारेर अर्को पनि ल्याउ न,
सर कसरी
अर्को नि ल्याउँ त। होइन खुकुरी छ नि हाम्रो धन सरसँग।
चिरे दुईटा बन्छ नि त।
होइन नि, हुँदैन नि, अर्को नि खोजौँ न, यो त यसरी उता र यता हेर्नुपर्छ नि।
होइन, यसलाई त फुटाउँदाखेरि कमजोर।
इन्जिनियर साहब, कसरी अब यहाँदेखि हामीले नापजाप गर्न कसरी गर्न सकिन्छ यो?
अब यहीँबाट सुरु गरिहाल्ने उता, त्यही एभ्नी लेभलबाटै, एभ्नी लेभलबाटै, एभ्नी लेभलबाटै गर्ने भन्ने छ, हेरौँ अब।
तल होला सर, हेर्नु ऊ तल छ ल। अनुरोध गरेँ तपाईँलाई, काम लाग्यो, रिक्वेस्ट पो गरेँ।
नमस्कार, म सुजन शिवाकोटी, श्रम संस्कृति पार्टी अर्जुनधारा नगर कमिटीको अध्यक्ष।
अध्यक्ष
यो चाहिँ हाम्रो झापाको ऐतिहासिक ठाउँ, एउटा पवित्र भूमि अर्जुनधारा धाम, जलेश्वर धाम अर्जुनधारा भन्छन्। यो चाहिँ हाम्रो महाभारत कालमै हाम्रो अर्जुनले बाण हानेर यहाँ गाईहरूलाई तिर्खा लगाएर, तिर्खा लागेर चाहिँ पानी जलपान गराउने क्रममा अर्जुनले चाहिँ तपाईँको चाहिँ यहाँ बाण हानेर पानी साक्षात् यहाँ चाहिँ पवित्र जल निकाल्नुभयो। त्यही जल चाहिँ हाम्रो यहाँ चाहिँ अर्जुनधारा जलेश्वर धाम भन्ने एउटा यहाँ चाहिँ ऐतिहासिक एउटा पौराणिक कथा पनि छ र धार्मिक कथा।
हजुर,
र यो चाहिँ हाम्रो वास्तविकता कुराहरू छ। अर्जुनधाराको पूर्वको पशुपतिनाथ भनेर पनि चिरपरिचित अर्जुनधारा धाम। यहाँ चाहिँ हाम्रो गत साउन 23 गते हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू हाम्रो यहाँ चाहिँ अर्जुनधाराले चाहिँ सह आयोजना गरेको कार्यक्रममा आउँदाखेरि यहाँ हामीले यो पवित्र धाममा चाहिँ दर्शन पूजा अर्चना गराउन यहाँको धाम समितिहरूले एकदम उहाँलाई welcome गर्नुभयो र पूजा अर्चनाको क्रममा धाम समितिले केही प्रस्ताव पनि राख्नुभयो कि यो जल चाहिँ हाम्रो पवित्र जल चाहिँ यहाँ छेउमा करिब 3 किलोमिटर पश्चिमपट्टि बिरिङ खोला नजिकमा चाहिँ हाम्रो कैलाश घाट भनेर छ, त्यहाँ चाहिँ त्यो ठाउँ अलिकति व्यवस्थित पनि होस् भनेर उहाँहरूले वर्षौँदेखि एउटा योजना बनाएर एउटा बिग योजनाको अनुसार चाहिँ राख्नु भएको थियो। र यो चाहिँ यो धामको पवित्र जललाई चाहिँ एउटा ड्रेनको माध्यमबाट चाहिँ पाइपबाट कुन माध्यमबाट हुन्छ त्यहाँ लगेर चाहिँ चिताहरूमा अन्त्येष्टि पश्चात चाहिँ त्यहाँ चिताहरूमा चाहिँ गराउनको लागि चाहिँ त्यो यहाँको जल पवित्र जलले चाहिँ लासमा चोख्याउने भन्ने गरेको पवित्र मोक्ष पनि हुने गरेको एउटा उद्देश्य राखेर त्यो क्रममा चाहिँ उहाँहरूले अनुरोध गर्नुभयो।
पखाल्नको लागि। हजुर
त्यही क्रममा चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूले यसलाई अगाडि बढाउनुपर्छ, बढाउँ, यो राम्रो काम हो भन्ने हिसाबले चाहिँ हामीलाई भन्नुभयो, एउटा निर्देशन पनि दिनुभएको छ। र हामी धाम समिति, कैलाश घाट समिति लगायत यहाँका चाहिँ स्थानीय वडा अध्यक्ष वडा नम्बर 7मा स्थानीय वडा अध्यक्षज्यू लगायत हाम्रो वडा नम्बर 5, 4 पनि सम्बन्धित वडाहरू भएकोले हामीले उहाँहरूलाई पनि समन्वय गर्ने क्रममै छौँ। र यो हामीले अब यही क्रममा चाहिँ यहाँको पवित्र जललाई चाहिँ त्यहाँ चाहिँ लगेर त्यहाँ एउटा ट्याङ्की बनाएर र एउटा चिता समेत हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ एउटा चिता पनि बनाएर चाहिँ यसलाई चाहिँ हामीले यो धामलाई पवित्र बनाउँदै यहाँका हजारौँ हजार जो जनसमुदायहरूलाई चाहिँ प्रत्यक्ष सहजीकरण होस्, सहज होस् भनेर चाहिँ टाढा टाढा एउटा चिताहरू पुर्याउन होइन, तपाईँको सद्गति गर्नको निमित्त टाढा टाढाका धामहरू लानु नपरोस्, यहीँ स्थानीय स्तरमै होस्, समयको पनि खर्च कम होस् र आर्थिक पनि कम होस् र स्थानीय स्तरमै यहाँको महत्त्वलाई चाहिँ अझै झल्किने गरेको उद्देश्य, पवित्र उद्देश्य राखेर चाहिँ यो कार्य हुन गइरहेको छ भन्न चाहन्छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला नापजापको लागि चाहिँ नि सामानहरू जुटाउने काम यति बेला भइरहेको छ भनेदेखि हामी यति बेला छौँ यो जलेश्वर मन्दिरमा छौँ र पवित्र भूमिमा यति बेला छौँ भनेदेखि र यति बेला उहाँहरू चाहिँ यो भेटघाटको क्रममा चाहिँ सामूहिक तस्बिर पनि लिने काम उहाँले यो मौकालाई चाहिँ नि छोपेर उहाँहरूले गरिराख्नु भएको छ, लिइराख्नु भएको छ भनेदेखि यति बेला भने चाहिँ विशेष गरेर यो नापजापको लागि चाहिने जुन चाहिँ यो छ, यो चिज चाहिँ यति बेला उहाँहरूले चाहिँ बनाउने काम अथवा जोहो गर्ने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि हामी यहाँदेखि केही छिन पछाडि नै नापजाप गरेर हामी यहाँदेखि जानेछौँ साथीहरू।
ल यहाँ ल
ल
खै मुठा
ल ल डमर सरको चाहिँ यति बेला मेसिनहरू झिक्ने काम हुँदैछ साथीहरू। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
होइन होइन, एकछिन है, एकजना लेख्ने चाहिन्छ यहाँ।
यो कागज यहाँ टाँसौँ त।
म
होइन होइन, एकजना हाम्रो को छ?
मलाई दिनु, हाम्रो अध्यक्ष कति जानुभयो?
हाम्रो सचिवज्यू हुनुहुन्छ।
ल ल होइन, यता सचिवजी चाहिँ यहाँ लेख्नु पर्यो कि।
उहाँले लेख्नुहुनेछ हाम्रो सचिव सरले।
म भन्छु ब्याक साइड फर साइड भन्ने हुन्छ। अब एकैचोटि सिक्ने बेला अब यहाँ अब ब्रिफिङ गर्नै भ्याएन कि।
ब्रिफिङ गर्नै भ्याइएन। ल ल सम्पूर्ण दर्शकले यो काम गर्न सजिलो छ।
सुमनले त्यहाँ लेखेरै हुँदैन नि, यो त यहाँ राख्ने हो नि, यहाँ राख्ने तपाईँले ठ्याक्कै होइन।
ए
कसो गर्नु अँ
डिग्री डिस्टेन्स निकाल्नु पऱ्यो होइन? फोर साइड म भाषा बुझ्छ फेरि।
फर साइड र ब्याक साइड गरौँ ल।
Four side back side, back side
अब यो लेख्ने चाहिँ एउटा साह्रै राम्रो हुनुपर्छ। तपाईँ लेख्ने सुमनजी,
सुमनजी नै हो नि त, राम्रो लेख्नुहुन्छ उहाँले।
कसको उयो राम्रो छ?
अब यो पेन्सिलले लेख्ने कि त्यसले लेख्ने? पेन्सिलले नै डट पेनले लेख्नु ल। यो 1 नम्बर 2 नम्बर, यो 1 नम्बर लेख्नु होइन, अनि यो ग्राउन्ड डिस्टेन्स भनेको त्यही म भन्छु, अनि डिग्री एङ्गल फर साइड र ब्याक साइड त्यहाँ आइहाल्छ ल।
ल अब भने चाहिँ नापजापको लागि काम सुरु अगाडि भइसकेको छ है।
यो पेन्सिल भाँचेको लेख्नु ल। अब यो मेरो झोला छ ल्यापटप उता राखिदिनु ल।
ए यो चाहिँ
यसो गरौँ त, यो मेरो झोला चाहिँ सबभन्दा जोगाउनु पर्छ।
हिमाल साहबलाई दिनु न गाडी।
धन सर, अनि तपाईँ जाने
होइन पर जाने, पर हिमाल साहब जानुहुन्छ हौ, हिमाल साहबको गाडी छ के।
अरू मेसिन
ल हामी भने बोक्छौँ यो ज्याप ब्याग अरे क्या।
ल अब खै हो
ल सम्पूर्ण दर्शकबिन यति बेला भने चाहिँ यो जलेश्वर मन्दिरमा छौँ भने अब नापजाप यहाँ सुरु भइसकेको छ साथीहरू।
लु त मलाई चाहिन्छ एउटा चाहिँ बिचमा उभिनु एकजना अलिकति एक्टिभ सचिव सर तपाईँ। ए म भन्छु।
यो नालीबाटै लाने हो।
यो कता हाम्रो खै पो सर हजुरलाई नै त्यो झोलामा हालिदिनु ल। खै त योबाट सुरु गरेँ ल।
ल
अब देखिने ठाउँमा जानु ल।
ल यति बेला नापजाप सुरु भइसक्यो है साथीहरू। ल
ऊ यहाँ जानु त, पानीमै राख्नु त त्यहाँ।
अर्जुन
यो लाउरो हो
त्यो त होइन, यो नाप्नु त्योभन्दा छोटो छ, यो अलिकति लामो छ।
खै त्यो हाइट कति छ सर?
नमस्कार हजुर,
यहाँ हामीले कहाँबाट
धन सर हो त्यहाँ, छोडिदिनु छोडिदिनु छोडिदिनु।
अहिले हामी यहाँ मन्दिरमा छौँ, मन्दिर परिसरमा। ए यहाँनिर नाप्ने कामहरू भइरहेछ, के छ हजुरहरू पनि यतै आउनुहुन्छ? अनि हामी यहाँबाट यति नाप्दै नाप्दै जाने भन्ने कुरा भएको थियो त, आउने भन्ने कुरा।
यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ नापजाप सुरु
ल 7.9 मिटर लेख्नु त त्यहाँ, 9 मिटर
7.9।
माइनस 0.1 डिग्री, माइनस लेख्नु 0.1 डिग्री।
यति बेला यो
डिग्री भनेको माथि गोलो गोलो।
अभिलेखमा चाहिँ यति बेला सुमन श्रेष्ठ उहाँले चाहिँ यति बेला यो अभिलेख गर्ने काम गरिरहेको।
ल भयो। ल जाउँ अगाडि जाउँ त, तपाईँहरू अगाडि गाइड गर्नु। होइन त्यो पोइन्ट चाहिँ राख्नु न सर, त्यो पोइन्ट मलाई छोडिदिनु। सचिवज्यू तपाईँ उहाँ हिँडेपछि मात्रै हो, मलाई यो ठाउँ छोडिदिनु ल, धेरै नगाड्नु है। ल अब उता पर जानु धन सर, अरू सर गाइड गर्दै जानु त, हजुरहरू बाटो देख्ने।
इन्जिनियर साहबले निकै तताउँदै हुनुहुन्छ साथीहरू।
होइन होइन धेरै पर जाउँ न देखिने गरी, त्यो सेउलाहरू हटाइदिनु त, सेउलाहरू अगाडि जानु त। प्रसाद सर तपाईँ त्यो गाइड गर्दा यहाँ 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 यो मेसिन देख्ने ठाउँमा ल हो, त्यहाँ त्यहाँ तलै गाड्नु तलै। ल बिचमा छेल्यो, त्यो सेउला हटाउनु त, अलिक मजाले उखेल्नुपर्छ।
परको सेउला परको हो त्यो, हो त्यो
परको हो त्यो त्यो। ल ल मान्छे छोडिदिउँ, अब
पुरै पुरै यो सेउला निकाल्नुपर्ने अवस्था आयो।
मान्छे छोडिदिउँ बिचमा, मान्छे छोडिदिउँ है।
ल सम्पूर्ण दर्शक यति बेला नापजाप व्यापक रूपमा चाहिँ यति बेला अगाडि बढिसकेको छ साथीहरू।
ल 21.5 मिटर, एकछिन एकछिन केही आएन त फेरि।
यति बेला हाम्रो स्टाफमा चाहिँ हाम्रो धन वनेम दाई हुनुहुन्छ यहाँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
0.3 डिग्री। ल जाउँ त,
ओहो ल पहिलोचोटि होला यस्तो स्टाफ राख्नु भएको चाहिँ।
ल आउनुहोस् है सचिवज्यू, त्यो लाइन छोडिदिनुहोस्, उहाँ अगाडि जानुहुन्छ उखेलेर।
यो लाइन
तपाईँ चाहिँ त्यहाँ छ्याक्कै बस्नुहोस्। त्यो पोइन्ट,
यो पोइन्ट चाहिँ देखाउने होला तपाईँले।
त्यो पोइन्ट सचिवज्यूले त्यो देखाउनु कहाँनिर हो?
ल पोइन्ट यही हो है।
ल ल
भाइले यो राख्नु।
ल आइसक्नु भएको
लु ल आइसकेँ। लु हजुर अगाडि जानु त। ल त्यो पर पर धेरै पर जानु त, त्यो बाँस हटाइदिनु। प्रसाद सर अगाडि जानु न, हजुरहरू स्थानीय अगाडि जानु। प्रसाद सर अगाडि बढ्नु, त्यहाँ छेल्नुभयो हजुरले, पानी छ छोडिदिउ। अलिक यता साइडमा प्रसाद, ए धन सर अलिक साइडमा यता आउनु हो। लु त्यहाँ राख्नु त।
प्रसाद सर टाउको।
टाउको टाउको।
ल ल ल रिटर्न ब्याक एकछिनै प्रसाद सर छोडिदिनु। प्रसाद सर अनुहार देखियो के?
पर्छ सर, यता लुक्नु न।
अलिक ढल्किनु। ल 21.0 माइनस 0.2 डिग्री तिनवटा आयो। त्यो झोला मेरो कहाँ छ? एउटा मार्कर छ, रङ हामीले ल्याएन है। यो कति नम्बर आयो यहाँनिर?
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो जलेश्वर मन्दिरबाट चाहिँ यति बेला यो सर्वे सुरुवात भएको छ।
यहाँ कता हाले जस्तो लाग्यो। सामान त सबै रेडी गरेर हतारमा हिँडेको।
केमा एउटा चिन्ह मार्क गर्न ल। भेटे भेटे ल, परेन रङ होइन।
ल होइन, यहीँदेखि जानुपर्ने हो। एहे ल, चप्पल लाएर आउनुपर्ने रहेछ यार, बिजोग भइहाल्यो नि। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अब चाहिँ सर्वे अर्जुन धाराको चाहिँ नै यो जलेश्वर मन्दिरबाट सुरुवात भइसकेको छ भने विशेष गरेर चाहिँ यहाँको पानी कैलाश घाटमा लगेर चाहिँ नि सीतामा पखाल्नुको लागि चाहिँ प्रयोग हुनेछ र यो पानी लिएर जानको लागि चाहिँ यति बेला धरानबाट चाहिँ वरिष्ठ इन्जिनियर हाम्रो डम्बर लिम्बू आइसक्नु भएको छ। उहाँले नापजापको पनि 3 पोइन्ट सकिसक्नु भएको छ। साथीहरू, पाइपलाई यहाँदेखि कसरी लाने भन्ने विषयमा यति बेला उहाँहरू इन्जिनियर साहबले थोरै थोरै।
होइन चेप्ली।
अरे इन्जिनियर साहब, तपाईँ हाम फाल्नुभएको? अरे अरे होइन, मेरो टर्न हो अब त।
दाजु त अनि कस्तो ठाउँमा
अब हाम फाल्नै पर्ने अवस्था आएन, के गर्नु अब? हेट तेरिका। ल साथीहरू, जुत्ता अब भिजिसकेको छ है, के गर्ने यार। ल मायाले संसार थामेन, अब थामेन। ल ल ल साथीहरू, यति बेला चाहिँ यसरी हामी यो सर्वेमा अगाडि बढिसकेका छौँ भनेदेखि यति बेला अब चाहिँ खेतै खेत जानुपर्ने रहेछ साथीहरू।
ल 38.3।
ल साथीहरू, होइन के हो? अरे सुमनजी, तपाईँ त बडो आज पुण्य काममा आउनु भएको रहेछ त यार। ए जुत्ता हरायो, सत्तै छिरिगयो नि यार। ए हे तेरिका हौ। ओ my God, जुत्ता सेतो जुत्ता थियो, कालो पो भयो त यार, के चाल पऱ्यो हौ? हेत। यति बेला दर्शकवृन्द सजिलो छँदै छैन साथीहरू, निकै नै गाह्रो छ है। जुत्ता हाम्रो चाहिँ कालो भइसकेको छ यहाँनिर, पुरै एकदमै दलदल रहेछ यो ठाउँ चाहिँ। विशेष गरेर चाहिँ नि आज एकदमै महत्त्वपूर्ण काममा यति बेला हामी छौँ।
सुन्नु यताबाट यिनीहरू जम्प गरेर जानु,
ल
यिनीहरू जम्प गर्नु ल्याएर
इन्जिनियर साहब कहाँ पर जम्प गर्नुपर्ने भयो? ल अब इन्जिनियर साहबको परीक्षण हुँदैछ है साथीहरू, यहाँ के हुन्छ हेरौँ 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 हेरौँ।
जम्प
ए
खतरा जम्प गर्नु कडा कडा काम त जम्पिङ पर खतरा छ।
कडा त कडाइ हो नि होइन। ल हाम्रो डम्बर सर इन्जिनियर साहब चाहिँ नि यति बेला चाहिँ नि
अहिले हामी चाहिँ यहाँनिर सर्वे गर्छौँ साथी। अर्जुन धारा गाउँपालिका आएर चाहिँ हामीले यो अर्जुनले निकालेको पानी चाहिँ हामी तल शमशान घाटमा शुद्ध पानी बनाएर त्यहाँ सर्वे गर्छौँ साथीहरू।
कहाँनिर हो पोइन्ट?
पोइन्ट कहाँनिर हो?
ए यो हो।
होइन हो त्यो हो त्यो।